बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा नेपालको 170 भन्दा धेरै देशसँग व्यापार, तर जताततै घाटा।
त्यहाँको मार्केटलाई ध्यान गरेर सामान बनाउनु पर्यो नि, होइन? हामी त ट्रेड गरेर खाने देशै होइन नि। म्यानुफ्याक्चरिङ कम्पिटेन्सी नै छैन भने कसरी ट्रेड गर्छ?
अर्थतन्त्रको सबभन्दा दरिलो आधार बनेको रेमिट्यान्सको छ आफ्नै कहानी।
22-2500 मान्छे जानु, हरेक दिन चाहिँ दुई तीनवटा लास आउनु भनेको शुभ संकेत त होइन।
र इजरायली सेनाद्वारा गैराती उत्तरी गाजामा ट्याङ्कको प्रयोग गरेर लक्षित कारवाही। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। इजरायलको वार क्याबिनेटका एक सदस्य बेनी ग्यान्ट्सले इजरायलले गाजामा आफ्नै स्वार्थ अनुसार आफ्ना युद्ध योजनाहरूको निर्णय लिने जनाएका छन्। गाजामा स्थल अतिक्रमण नगर्न अमेरिकाले दिएको दबावमा इजरायलले स्वीकृति जनाएको भन्ने हालैका विवरणहरूमाझ ग्यान्ट्सको यस्तो टिप्पणी आएको हो। इजरायली सेनाले गएको रातभरि गाजामा अहिलेसम्मकै ठूलो आक्रमण गरेको छ। सेनाले ट्याङ्कको प्रयोग गरेर लक्षित कार्यवाही गरेको र आफ्ना फौज इजरायल फर्किसकेको जनाएको छ। इजरायली सेनाले विगत 24 घण्टामा 250 भन्दा बढ़ी लक्षित कार्यवाहीहरू गरेको जनाएको छ। इजरायली बमबारी जारी रहँदा राष्ट्रसंघको मानवीय मामिला संयोजक लिन हेस्टिङ्सले गाजामा रहेका सर्वसाधारणहरूसँग उम्किन सम्भव कुनै विकल्पहरू बाँकी नरहेको र उनीहरू कतै पनि सुरक्षित नरहेको बताएकी छन्। गाजा क्षेत्रमा 12वटा सहायता सामग्री बोकेका लरी प्रवेश गरे पनि इन्धन भने ल्याउन नपाइएको बताइएको छ। संयोजक लिन हेस्टिङ्स भन्छिन्,
We need fuel for our trucks to be able to
आवश्यकतामा रहेका मानिसहरूसम्म सहायता पुर्याउनका लागि हामीलाई हाम्रा ट्रकहरूमा इन्धन हुन आवश्यक छ, लिन हेस्टिङ्सको भनाई। त्यहाँ रहेका स्वास्थ्य अधिकारीहरूका अनुसार इजरायलको हवाई हमलामा विगत करिब 3 सातामा 7,000 भन्दा बढ़ी मानिसहरू मारिएका छन्। भारतले गत वर्ष कतारमा पक्राउ परेका 8 भारतीय नागरिकलाई मृत्युदण्डको सजाय सुनाइएको जनाएको छ। मृत्युदण्ड सुनाइएका 8 जनै भारतीयहरू नौसेनाका पूर्व अधिकारीहरू हुन्। उनीहरूमाथि कतारको पनडुब्बी कार्यक्रमबारे इजरायललाई जासुसी गरिदिएको आरोप लागेको स्थानीय संचार माध्यमले जनाएका छन्। उनीहरूमाथि के अभियोग थियो भन्ने सार्वजनिक गरिएको छैन। अफगानिस्तानमा तालिबानले हिरासतमा लिएका शिक्षाका लागि पैरवी गर्ने एक अग्रणी अभियानकर्मी मातिउल्लाह विसा 295 दिनपछि रिहा भएका छन्। पेन पाथ नामक परोपकारी संस्थाका संस्थापक विसाले अफगानिस्तानभरि विद्यालय र पुस्तकालयहरू पुनः खोल्नका लागि अभियान चलाएका थिए। बालिका शिक्षामाथि प्रतिबन्ध लगाउने तालिबानले उनीहरूको शिक्षाका लागि पैरवी गर्ने विसामाथि विदेशीहरूसँग षड्यन्त्र गरेको आरोप लगाएको थियो। र अफगानिस्तानसँगको सीमा पार गर्नका लागि पासपोर्ट र भिजा अनिवार्य हुनुपर्ने पाकिस्तान सरकारको निर्णय विरूद्ध दक्षिण पश्चिम पाकिस्तानमा दशौं हजार मानिसहरूले र्याली निकालेका छन्। अधिकारीहरूले नोभेम्बर 1 तारिकबाट सीमा पार गर्न प्रतिबन्ध लगाउने निर्णय गरेका छन्। त्यही मितिबाटै गैरकानूनी रूपमा पाकिस्तानमा रहेका 10 लाख भन्दा बढ़ी आप्रवासीलाई पनि पाकिस्तान छोड्न भनिएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। कुनै बखत तिब्बतसँगको मनज्ञ व्यापार अनि छरछिमेकका लागि व्यापारको एउटा केन्द्र समेत बनेको नेपाल अहिले व्यापारमा टिक्न नसक्ने हालतमा पुगेको आँकडाहरूले देखाउँछन्। असार मसान्तमा सकिएको आर्थिक वर्ष 2079-80मा नेपालले जति घाटा खायो त्यसले झण्डै एक वर्षको कुल बजेट धान्न सक्थ्यो। नेपालले संसारका 170 देशसँग व्यापार गर्छ, तर अधिकांशसँग घाटा खान्छ। एक रिपोर्ट। कल्पना गर्नुस्, तपाईले 10 रुपियाँको सामान किन्नुहुन्छ तर केवल 1 रुपियाँको मात्र बेच्नुहुन्छ। त्यस्तो व्यापार कति दिन चल्ला? वैदेशिक व्यापारको अवस्था हेर्दा नेपालको हालत ठिक त्यस्तै देखिन्छ। असार मसान्तमा सकिएको आर्थिक वर्ष 2079-80मा नेपालले 14.5 खर्ब रुपियाँ व्यापार घाटा बेहोर्यो, जबकि त्यो वर्ष सरकारको कुल राजस्व जम्मा 11.5 खर्ब रुपियाँ मात्र रह्यो। नेपालको वार्षिक बजेट चाहिँ कुल वैदेशिक व्यापारकै हाराहारीमा करिब 17.5 खर्ब रुपियाँको छ। उक्त अवधिमा नेपालले कुल आयात 16 खर्ब भन्दा धेरैको गरेको थियो, जसमध्ये कुल निर्यात जम्मा 1.5 खर्ब रुपियाँको रह्यो। 79-80मा नेपालले संसारका 170 भन्दा धेरै देश तथा भौगोलिक क्षेत्रहरूसँग व्यापार गरेको भन्सार विभागको आँकडाले देखाउँछ। तर तीमध्ये केवल 38 देशसँग मात्र नेपालको व्यापार नाफामा छ।
दक्षिण एसियामा नेपालको व्यापार केवल अफगानिस्तान र मालदिप्ससँग मात्र नाफामा छ, त्यो पनि करिब 2-2 करोड़ रुपियाँले मात्र। जोसँग व्यापार नाफा भएको छ त्यो थोरै परिमाणमा मात्र छ। उदाहरणका लागि सबभन्दा धेरै नाफा डेनमार्कसँग देखिन्छ, जुन 51 करोड़ रुपियाँको मात्र छ। अमेरिकासँग 2074-75 यता पहिलो पटक व्यापार नाफा भएको छ, तर केवल 14.5 करोड़ जतिको। युरोपका अधिकांश ठूला अर्थतन्त्र भएका देशहरू ब्रिटेन, फ्रान्स, जर्मनीसँग नेपालको व्यापार अर्बौं रुपियाँमा घाटामा छ। अर्जेन्टिनासँग 24 अर्ब अनि बंगलादेशसँग 5 अर्बभन्दा बढीको घाटा छ। भुटानसँग झण्डै 1 अर्ब अनि इथियोपियासँग करिब 28 करोड़को घाटा छ। छिमेकी दुई मुलुक चीन र भारतसँगको व्यापार घाटा अजङ्ग आकारको भइसक्यो। चीनसँग 2.25 खर्ब अनि भारतसँग 9.25 खर्ब रुपियाँको घाटा छ। यसो हुनुमा नेपालको वस्तु व्यापारमा प्रतिस्पर्धी क्षमता कमजोर रहनु मुख्य कारण भएको बताउँछन् उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका पूर्व सहसचिव रविशंकर सैजू।
हामीले चाहिँ जस्तै एक्सपोर्टकै लागि हो भने त्यो एक्सपोर्टको त्यहाँको मार्केटलाई ध्यान गरेर सामान बनाउनु पर्यो नि, होइन? हामी ट्रेडिसनल रूपमा गइरहेको सामानहरूमा पनि के गर्न थाल्यौँ भने त्यो जुन यहाँबाट हामी प्रोडक्सन गरिरहेको छ त्यसैमा ध्यान दियौँ। उनीहरूको चाहिँ रिक्वायरमेन्ट चेन्ज हुन्छ नि त, सप्लाई चेन म्यानेजमेन्ट, ट्रेड लजिस्टिकमा त्यति हामीले ध्यान नदिएकै हो।
आपूर्ति श्रृङ्खलाको व्यवस्थापनदेखि लिएर वस्तु गुणस्तर मापदण्ड प्रमाणीकरणसम्मका विषयमा नेपाल पछि परेको उनी बताउँछन्। अर्थविद सुजीव शाक्य नेपालको व्यापार र अर्थतन्त्रबारे लेखिरहन्छन्। उनी सोझै भन्छन्, नेपाल खास गरी वस्तु व्यापार गरेर खाने देश होइन।
हामी त ट्रेड गरेर खाने देशै होइन नि। म्यानुफ्याक्चरिङ कम्पिटेन्सी नै छैन भने कसरी ट्रेड गर्छ? र अब कम्पेरिटिभै एडभान्टेज छैन भने कसरी ट्रेड गर्ने? हाम्रो त सर्भिसेस हो नि त।
शाक्यको सुझावमा नेपालले पर्यटन, सूचना प्रविधि जस्ता सेवा क्षेत्रको निर्यातमा ध्यान दिनु श्रेयस्कर हुन्छ। हालसालै Institute for Integrated Development Studies IIDS ले गरेको अध्ययनमा सन् 2022मा नेपालले सूचना प्रविधि सेवा निर्यातबाट करिब 68 अर्ब रुपियाँ कमाएको उल्लेख छ। वस्तु व्यापारमा यसरी धर्मराएको नेपालको अर्थतन्त्रलाई अहिले बलियो सहारा दिने क्षेत्र चाहिँ रेमिट्यान्स नै बनेको छ। यसैसँग जोडिएको अर्को प्रसंग, कमाउन अरब तथा अन्य देशहरूमा गएका धेरै नेपालीहरू घर फर्कन नपाए पनि उनीहरूले पठाएका रकमले धेरै नेपालीहरूको चाडपर्व टर्ने गरेको वर्षौं भइसक्यो। दशैं अघिका महिनामा विप्रेषण अर्थात रेमिट्यान्स 22% भन्दा बढीले वृद्धि भएर 228 अर्ब 37 करोड़ रुपियाँ पुगेको नेपाल राष्ट्र ब्याङ्कले हालै सार्वजनिक गरेको एउटा अध्ययनले देखाएको थियो। दशैं अघि नै मध्यपूर्वको देश इजरायलमा कृषिको अध्ययन एवं रोजगारीमा गएका 10 नेपाली विद्यार्थीको हमासको आक्रमणमा परेर मारिएको खबर आएको थियो। यसै सन्दर्भमा हाम्रा साथी फणिन्द्र दाहालले श्रम विज्ञ गणेश गुरुङलाई सम्पर्क गरी मध्यपूर्वमा द्वन्द्व चर्कने जोखिममाझ वैदेशिक रोजगारीले नेपालमा निम्त्याएका आर्थिक र सामाजिक चुनौती कस्ता छन् भनेर सोधेका थिए।
हाम्रो वैदेशिक रोजगारमा यसरी जानु, हरेक दिन चाहिँ 22-25 मान्छे जानु, हरेक दिन चाहिँ दुई तिनवटा लास आउनु भनेको यो हाम्रो लागि पक्कै पनि एउटा चाहिँ शुभ सङ्केत होइन। हामी रेमिटेन्समा आधारित हुने अर्थतन्त्र, जसलाई म रेमिटोनोमिक्स भन्छु, त्यो हुनु राम्रो सङ्केत होइन। तर हाम्रो बाध्यकारी अवस्था छ। योभन्दा बाहेक हाम्रो अर्को विकल्प, यसको विकल्प निस्किएको छैन। हामीलाई पहिला एकचोटि कार्पेट आयो, त्यो पनि गयो, गार्मेन्ट आयो, त्यो पनि गयो, पस्मिना आयो, त्यो पनि गयो, पर्यटन आयो, पर्यटन छिनछिनमा फेरि हराउँछ। एउटा सदाम हुसेन निस्क्यो भने, एउटा भूकम्प आयो भने, एउटा कोभिड आयो भने सबै पर्यटन फेरि ध्वस्त हुन्छ। तर यो वैदेशिक रोजगार भनेको हाम्रो झन्डै झन्डै 38 वर्षबाट लगातार वैदेशिक रोजगारले हाम्रो अर्थतन्त्रलाई, अर्थतन्त्रको मेरुदण्ड, ब्लड लाइन भएर हाम्रो अर्थतन्त्रलाई धानिराखेको छ। यसैले नै हाम्रो देशको अर्थतन्त्रलाई श्रीलङ्काको जस्तो अर्थतन्त्र हुनबाट बचाएको छ। अब तर यति हुँदाहुँदै पनि यो वैदेशिक रोजगार सुरक्षित छैन। दसैँमा तपाईँले भन्नुभयो जस्तै सबभन्दा धेरै पैसा आउँछ, जसले गरेर देशको मध्यमवर्गीय भन्दा तलको वर्गको झन्डै 66 लाख हाम्रो घरधुरीमा झन्डै झन्डै मतलब त्यो भने हाम्रो 40 लाख घरधुरीले दसैँमा चाहिँ ठुलो रकम प्राप्त गर्छ।
अब श्रीलङ्का, फिलिपिन्स यस्तो देशहरू पनि छन् जो चाहिँ रेमिटेन्समा नै निर्भर छन्, चलिरहेको छन्। तपाईँले यो निर्भरता खराब किन भन्नुभयो?
यो निर्भरता कुनै पनि बेला चाहिँ भत्किन सक्छ। जस्तै अहिले मध्यपूर्वमा इजरायल र प्यालेस्टाइनको युद्धले अहिले चाहिँ इजरायलबाट आउने अब हाम्रो चाहिँ मतलब के भने रेमिटेन्स त्यहाँ नै घट्छ हाम्रो। अब यो भरपर्दो स्रोत होइन।
68 वर्ष भयो आन्तरिक रोजगारी बढाउने भनेर लागेको, तर अहिले झन् प्रतिदिन चाहिँ बढी मान्छे वैदेशिक रोजगारमा गइरहेको छ। त्यो दशैंको मुखमा हाम्रो सबभन्दा धेरै चाहिँ रेमिटेन्स विप्रेषण आउने समयमा अहिले मध्यपूर्वको यो चाहिँ कहानी लाग्दो परिस्थितिले गाउँघरबाट हरेक 66 लाख घरधुरीमा हरेक तेस्रो घरबाट मान्छे वैदेशिक रोजगारमा गएको बेला 10 जनाको मृत्यु भएको छ। र सबैलाई चाहिँ मनोविज्ञान चाहिँ अहिले चाहिँ नि युक्रेनको र यो चाहिँ मतलब के भने इजरायलको दुर्घटनाले हाम्रो हरेक तेस्रो घरको चाहिँ घरधुरीलाई आफ्नो बालबच्चालाई के हुन्छ कि भन्ने मनोविज्ञानमा त्रासभित्र आश गरेर बसिराखेको हाम्रो समाजको अहिले मनोविज्ञान छ।
तपाईँले द्वन्द्वको एउटा पाटोको चर्चा त गर्नुभयो, यो बीचमा नै कोभिड महामारी जस्तो चुनौतीहरू पनि देखियो, तर रेमिटेन्स त फेरि एक हिसाबले चलायमानै भएर गइरहेको सामर्थ्य पनि त देखिरहेछ नि, होइन र?
एकदम। रेमिटेन्सले नै अहिलेसम्म यो 38 वर्ष त हाम्रो देशको लागि रेमिटेन्स नै चाहिँ यसको अर्थतन्त्रको मूल आधार मेरुदण्ड भएर बसेको छ। तर यो चाहिँ नि मतलब के भने घट्न पनि सक्छ। यो चाहिँ नि मतलब के भने विश्वको अर्थतन्त्र जुन प्रकारले गइराखेको छ, यसलाई चाहिँ नि समस्या पनि पर्न सक्छ। हामीले चाहिँ मतलब के भने आन्तरिक रोजगारी वृद्धि गर्नुपर्ने, वैकल्पिक उपायहरू खोज्नुपर्ने हो।
मैले भन्न खोजेको चाहिँ डराउनै पर्ने त देखिएन नि त, किनभने विभिन्न घटनाक्रम, विभिन्न खालको द्वन्द्व, कोभिड महामारी जस्तोमा पनि रेमिटेन्सको प्रवाह त भइरहेको, रेमिटेन्समै आधारित भएर अघि चाहिँ किन नबढ्ने?
हाम्रो 38 वर्षसम्म यो धानिराखेको छ, सधैँ ब्लेसिङ भइरहेको छ भन्ने छैन। अब यो परिस्थिति बदलिन सक्छ। त्यस कारणले हामी चाहिँ वैकल्पिक बाटोहरू पनि खोज्नु आवश्यक छ, तर हामीले खोज्न सकिराखेका छैन। त्यसको अर्थतन्त्र चाहिँ नि एकदमै चाहिँ मतलब के भने वैदेशिक रोजगार रेमिटेन्समा आधारित भइरहेको छ। त्यो नहुनु पर्ने कुरा हो, तर भइरहेको छ। पहिलो त हामीले रेमिटेन्सलाई चाहिँ मतलब के भने त्यसलाई सही सदुपयोगतिर हामी लाग्नु पर्यो। त्यस कारणले त्यो मान्छे फेरि फर्केर जान नपर्यो।
उनी थिए श्रम विज्ञ गणेश गुरुङ, साथी फणिन्द्र दाहालसँग कुरा गर्दै। अब अन्त्यमा आजको एउटा अन्तर्राष्ट्रिय प्रसंग। इजरायली सेनाले गैराती उत्तरी गाजामा ट्याङ्कको प्रयोग गरेर लक्षित कारवाही गरेको बताएको छ। गाजामा इजरायली बमबारी जारी रहँदा त्यहाँ हमास नियन्त्रित स्वास्थ्य मन्त्रालयले 7000 मानिसको ज्यान गइसकेको बताएको छ। अक्टोबर 7मा हमासले इजरायलमा आक्रमण गरेर 1400को ज्यान लिएपछि इजरायलले गाजामा आक्रमण जारी राखेको छ। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ। ट्याङ्क सहित गरिएको लक्षित कारवाही भनिएको उक्त कार्य लडाईँको अर्को चरणका निम्ति तयारी भएको इजरायली सेनाले बताएको छ। उक्त कारवाही घण्टौंसम्म चलेको र त्यसमा उसकै शब्दमा आतंककारीहरू मारिएको र आफ्नो तर्फ कुनै क्षति नभएको इजरायली सेनाले जनाएको छ। उसले गाजामा स्थल अतिक्रमण गर्न लागेको चर्चाका माझ ती कारवाही भएको छ। तर हालसम्म इजरायलले त्यस्तो स्थल अतिक्रमण कहिले गर्ने भनेर भनेको छैन। हमासले गाजामा अझै पनि 224 जना बन्धक बनाएर राखिरहेको इजरायलले बताएको छ। यसबीच बिहिबार बिहान थप 12 ट्रक सहयोग सामग्री गाजा भित्रिएको छ। अझै इन्धन आपूर्ति भने हुन सकेको छैन। जारी इजरायली बमबारीमा परी अल जजीराका संवाददाता वायल अल दादुकी पत्नी, छोरा, छोरी र नाति मारिएका छन्। उनले गाजा शहरबाट रिपोर्टिङ गरिरहँदा नुसरैत स्थित घर हवाई हमलाको निशानामा परेको बताइएको छ। प्यालेस्टिनीहरूका निम्ति संयुक्त राष्ट्रसंघका मानवीय मामिला संयोजक लिन हेस्टिङ्सले गाजामा कतै पनि सुरक्षित स्थल नभएको बताएकी छन्। सशस्त्र द्वन्द्व अन्तर्राष्ट्रिय कानूनको अधीनमा रहेर लडिनुपर्ने उनले बताएकी छन्, जसको अर्थ गैर सैनिकहरूको सुरक्षा हुनै पर्ने र तिनलाई बाँच्न आवश्यक सामग्री उपलब्ध गराइनै पर्ने भन्दै उनले बन्धकहरूको तत्काल र निशर्त रिहाई पनि उत्तिकै महत्वपूर्ण भएको बताइन्। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पखाइ यहीँ समाप्त हुन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।